त्यो आतङ्क चाहिँ अब हुन्न भन्ने एउटा आधार बनिसकिसकेपछि मैले यो अनसनलाई तोडेको होइन कि मैले स्थगन गरेको हो।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगर्न नगराउन चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेर यो सूचना आइसके पछाडि चाहिँ यो आज उहाँले चाहिँ अनसन तोड्नु भएको अवस्था छ।
सुकुम्बासीहरूले कहिले पनि भनेको छैन हामी जहाँ छौँ त्यहीँ हुनुपर्छ भनेका छैनौँ। हामी जहाँ छौँ सरकारलाई आवश्यक परेको बेला हामी छोड्न तयार छौँ, तर हामी जसरी बसेका छौँ त्यसरी बस्न पाइयोस्। जहाँ हामी बसेका छौँ त्यसको नजिक अथवा चाहिँ हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार को ग्यारेन्टी गर्छ भने हामी त्यो ठाउँ खाली छोड्न तयार छौँ भनेका छन्। हामीसँग म पनि सुकुम्बासी हो भनेर लामो समयदेखि बस्दै आउनुभएको छ। हाम्रा आँखाले हामीसँगै बसेको साथीलाई, हामीसँगै पल्लो चाहिँ झुपडीमा बसेको साथीलाई हामी सुकुम्बासी होइनस् भन्न हामी सक्दैनौँ। देशको कानुन छ, देशमा न्यायालय छ, होइन? त्यो छुट्याउने काम चाहिँ राज्य सरकारको हो।
दर्शकवृन्द नमस्कार। यतिखेर म थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा आएकी छु र केही दिन अगाडि काठमाडौँ महानगर सँगसँगै बागमती सभ्यताको समन्वयमा यहाँको बस्ती हटाउने जुन प्रयास गरिएको थियो त्यो प्रयास पश्चात चाहिँ यहाँनिर ढुङ्गामुढा भएको थियो र यसलाई र डोजर चाहिँ फर्किएको अवस्था थियो र तत्पश्चात चाहिँ यहाँको जो चाहिँ आफै पनि सुकुम्बासी हुनुहुन्थ्यो दलमर्दन कामी र आफूले आफू उहाँले चाहिँ एक सामाजिक अभियन्ता भनेर पनि परिचय दिनुभएको छ। उहाँले चाहिँ यहाँनिर चाहिँ अनसन बस्नुभएको थियो। अनसन बस्नुभएको दलमर्दन कामीले आज चौथो दिनमा चाहिँ अनसन तोड्नु भएको छ र विशेष चाहिँ यो एउटा सूचना आइसके पछाडि चाहिँ उहाँले अनसन तोड्नु भएको कुरा चाहिँ जानकारी गराउनु भएको छ। यो चाहिँ राष्ट्रिय भूमि आयोगबाट आएको सूचना रहेको छ र यो सूचनामा चाहिँ के लेखिएको छ भने लगत सङ्कलन अनि प्रमाणीकरण, निस्सा वितरण, जग्गा नाप जाँच र लाल पूर्जा वितरण सम्बन्धी सम्पूर्ण कार्यहरू तत्काल सञ्चालन गर्ने गरी आवश्यक तयारी गर्न र लगत सङ्कलन र प्रमाणीकरणको कार्य सम्पन्न नभएसम्मका लागि चाहिँ काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगर्न नगराउन चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेर यो सूचना आइसके पछाडि चाहिँ यो आज उहाँले चाहिँ अनसन तोड्नु भएको अवस्था छ। र अहिले यो सुकुम्बासी बस्तीको अवस्था, यहाँको वातावरण एकदमै शान्त छ। योभन्दा अगाडिको दिनहरूमा यहाँनिर मान्छेहरूको पनि एकदमै धेरै भिड थियो। धेरै सबैजना सुकुम्बासी बस्तीका सम्पूर्ण मानिसहरू एकै ठाउँमा एकत्रित थिए र यहाँनिर मेस नै चलाएर खाना खाइरहेको अवस्था थियो र उहाँहरू पनि कतिखेर महानगरको डोजर आउँछ अनि हामी प्रतिकार गर्छौँ भन्ने तरिकाले उहाँहरू पनि तयारी अवस्थामा बसेको देख्न सकिन्थ्यो। तर आजदेखि यो बस्ती चाहिँ शून्य शून्य नै छ, सबै आफ्नो काममा फर्किसकेका छन् र दलमर्दन कामीले यो अनसन तोडिसक्नु भएको छ र उहाँसँग नै हामी थोरै कुराकानी गर्नेछौँ। दलमर्दन कामीज्यू हुनुहुन्छ र आजबाट चाहिँ उहाँले चाहिँ अनसन तोड्नु भएको रहेछ होइन। यहाँले 4 दिन पछाडि अनसन तोड्नुभयो होइन, यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अलिक कमजोर भएको छु, कमजोर अवस्था भएको छ, उभिनलाई अलिकति गाह्रो हुन्छ, त्यही हो।
अब आज अनसन तोड्नु भई भनिसके पछाडि तपाईँको मागहरू पुरा भयो हो?
छैन, माग त पुरा भएको छैन, तर माग पुरा हुने एउटा चाहिँ के भन्छ त्यो आधार बनेको छ। जस्तै अब हामी त भूमि आयोगसँग जोडिएको हो। भूमि आयोगले आजै मात्र एउटा सूचना जारी के गर्यो भने कुनै पनि सुकुम्बासीलाई चाहिँ वैकल्पिक व्यवस्था बिना उठीबास नगर्न नगराउन सबै निकायलाई, काठमाडौँ महानगरपालिका लगायतका सबै निकायलाई चाहिँ सूचना जारी गरिएको छ भन्ने एउटा सूचना जारी गर्यो। त्यसले अहिले तत्कालको लागि आतङ्क जुन गरिबहरूमाथि सुकुम्बासीहरूमाथि भइरहेको भर्खरै मात्र चाहिँ बालेन शाहले अर्थात् काठमाडौँ महानगरपालिकाले जुन खालको चाहिँ सुकुम्बासीहरूमाथि राज्य आतङ्क गर्यो, त्यो आतङ्क चाहिँ अब हुन्न भन्ने एउटा आधार बनिसकिसकेपछि मैले यो अनसनलाई तोडेको होइन कि मैले स्थगन गरेको हो।
हजुर, अब यो अहिले केही समयको लागि अब अहिले तपाईँहरूलाई यहाँबाट नहटाउने भन्ने खालको आदेश आयो, तर यसैबाट ढुक्क भएर बस्न सक्ने अवस्था त छैन।
नै, त्यो त छैन। अब यो अनसनलाई स्थगन गरिएको छ आजबाट। हाम्रा सुकुम्बासीका अभियन्ताहरू, सुकुम्बासी नेताहरू अहिले चाहिँ बृहत छलफलमै हुनुहुन्छ। अब उहाँहरूसँगै हामी सँगसँगै छलफलमा अभियानमा हामी सँगसँगै हुनेछौँ। अहिले नै केही भएको छैन। अहिले हिजो जस्तो थियो त्यस्तै अवस्थामा आइएको मात्रै हो। हिजो जसरी बसेका थियौँ त्यही अवस्थामा बस्ने वातावरण बनेको छ, तर समाधान चाहिँ भएको छैन।
हजुर, अब कति त होइन साँच्चीकै वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ होइन, र कति चाहिँ छैनन् पनि भनेर भन्छ नि, तपाईँलाई के लाग्छ त्यस्ता सुकुम्बासीहरू पनि छन् जो चाहिँ आफ्नो सम्पत्ति आफ्नो घर हुँदा हुँदै पनि यहाँ चाहिँ सुकुम्बासी भएर बसेका छन्?
अब हामीसँग म पनि सुकुम्बासी हो भनेर लामो समयदेखि बस्दै आउनुभएको छ। हाम्रा आँखाले हामीसँगै बसेको साथीलाई, हामीसँगै पल्लो चाहिँ झुपडीमा बसेको साथीलाई हामी सुकुम्बासी होइनस् भन्न हामी सक्दैनौँ। देशको कानुन छ, देशमा न्यायालय छ होइन, त्यो छुट्याउने काम चाहिँ राज्य सरकारको हो। त्यसो भएको कारणले मैले उनीहरू हुकुमबासी हुन्, उनीहरू सुकुम्बासी होइनन् म भन्न सक्दिनँ, किनभने मसँगै दुःख काटेका छन् उनीहरूले, मसँगै दुःख गरेर बसेका छन् भने मैले कसरी उनीहरूलाई त्यसो भन्न सक्छु। अब केही तपाईँ हामी अब गाउँमा बस्ने मान्छे, हामी मानव हौँ, हामीले सुनिन्छ नि ठुलो एउटा चाहिँ घानमा अथवा चामलमा चाहिँ कहिलेकाहीँ घुन पुतली पर्छ, कहिलेकाहीँ एकाध मान्छेहरू लोभ लालचका कारण त्यसरी घुसेका हुन सक्छन्। ती मान्छेहरू कारबाहीमा पर्छन्। सरकारको एउटा मापदण्ड होला, त्यो मापदण्ड अनुसार उनीहरूलाई कारबाही हुन्छ यदि कोही छन् भने। तर हाम्रो आँखाले, म सुकुम्बासीको एउटा अभियन्ताको आँखाले हेर्दाखेरि मैले सुकुम्बासीमा बस्ने प्रत्येक नागरिकलाई मैले सुकुम्बासी नै देख्छु।
हजुर, तपाईँले सुकुम्बासी भन्दाखेरि तपाईँ एक अभियन्ता पनि हुनुहुन्छ होइन, सुकुम्बासी भनेर चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
अब यो हामीले अब नेपाल सरकारले नि दुई तिनवटा क्याटेगोरी राखेको छ। एउटा भूमिहीन, एउटा अव्यवस्थित होइन, एउटा सुकुम्बासी। अब केही नभएको, जो चाहिँ 3 पुस्तासम्म केही नभएको लाई चाहिँ पुरै सुकुम्बासी नै भनिन्छ होइन। अब भूमिहीन भनिन्छ। अब अव्यवस्थित भनेको चाहिँ म आफूलाई लागेको चाहिँ के हो भने गाउँमा चाहिँ 3 रोपनी जग्गा छ, ढुङ्गै ढुङ्गा छ, त्यहाँ कुनै पनि उब्जनी हुँदैन, सानो घर छ, उनीहरू 7 जना परिवार छ, त्यहाँ कसरी बस्न सक्छ? मान्छे हो नि। 3 रोपनी जग्गामा कम 7वटा परिवारलाई बाँडफाँड गर्दा त त्यहाँ त ढुङ्गा खाना पनि पुग्दैन। त्यसो भएको कारणले चाहिँ त्यहाँबाट विस्थापित भएर बाँच्नका लागि गरी खानलाई देशको एउटा सहर, राजधानी जस्तो ठाउँ, अन्य सहरहरूमा चाहिँ कामको रोजगारी र रोजगारी गरेर बाँच्नका लागि, आफ्ना छोराछोरी पढाउनका लागि सहर केन्द्रित भएका त्यस्ता अव्यवस्थितहरू पनि छन्। अव्यवस्थित बसोबासीहरू त्यसरी रहेका छन्। तिनीहरूलाई पनि उचित किसिमको सरकारको मापदण्ड अनुसारको उनीहरूलाई पनि सेवा र सुविधा सरकारले दिनपर्छ, किनभने राज्य सरकार भनेको देशको अभिभावक हो।
हजुर, तपाईँहरूलाई अब सरकारले राज्यले कसरी व्यवस्थित कसरी गरोस् भन्ने लागेको छ?
हामीले भन्दै आएको कुरा, हामी अभियन्ताहरूले, हामी सामाजिक अभियन्ता, सुकुम्बासी अभियन्ताहरूले भन्दै गरेको, जो सुकुम्बासी जो जुन ठाउँमा छ त्यही ठाउँमा चाहिँ सरकारको मापदण्ड अनुसारको उनीहरूलाई व्यवस्थापन होस्। यदि त्यो जुन ठाउँमा सुकुम्बासी छ त्यो ठाउँको विकास गर्ने हो, सरकारको योजना छ भने त्यही ठाउँ वरिपरि थुप्रै सरकारी जग्गाहरू छन्, भूमाफियाहरूले चाहिँ कब्जा गरेका जग्गाहरू छन्, ती जग्गाहरूलाई खाली गरेर कति दिन सक्छ? सरकारको मापदण्ड कति हो? एक आना हो एउटा परिवारलाई, 2 आना हो, 2 आना 4 आना हो, हैन? कति दिन मिल्छ? एउटा सरकारको मापदण्ड होला, त्यो मापदण्ड अनुसार चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन गरेर त्यो ठाउँ खाली गर्न सक्छ सरकारले। हाम्रो माग त्यही हो। सरकारसँग त्यस्तो सरकारको विरुद्धमा होइन, विकासको विरुद्धमा होइन। सुकुम्बासीहरू सरकारलाई सहयोगै गर्छन् र विकासमा सहयोगै गर्छन्,
हजुर, तपाईँलाई लाग्छ तपाईँहरूले जुन किसिमको माग गर्नुभएको छ त्यो सरकारले पुरा गरिदिएला? जस्तै तपाईँहरूले भन्नुभयो यो ठाउँमा इक्जाम्पलको लागि यो ठाउँमा विकास गर्नु छ भने हामीलाई अर्को ठाउँमा स्थानान्तरण गरिदिनु पर्यो,
गर्नुपर्छ। किनभने सरकार अभिभावक हो। एक दिन नगर्ला, एक दिन चाहिँ लट्ठी मुङ्ग्री गरेर खेदौँला भन्ला, तर सुकुम्बासीहरूको त जाने ठाउँ छैन, फेरि त्यही ठाउँमा बसिहाल्छन्, हैन? भनेपछि जसरी भए पनि उनीहरूको व्यवस्थापन गर्नुपर्छ र गर्छ।
तर तपाईँहरूलाई यही ठाउँमा हामी जहाँ छौँ त्यहीँ हामी बस्नुपर्छ भन्ने चाहिँ छैन।
नै सुकुम्बासीहरूले कहिले पनि भनेको छैन हामी जहाँ छौँ त्यहीँ हुनुपर्छ भनेका छैनौँ। हामी जहाँ छौँ सरकारलाई आवश्यक परेको बेला हामी छोड्न तयार छौँ, तर हामी जसरी बसेका छौँ त्यसरी बस्न पाइयोस्। जहाँ हामी बसेका छौँ त्यसको नजिक अथवा चाहिँ हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार को ग्यारेन्टी गर्छ भने हामी त्यो ठाउँ खाली छोड्न तयार छौँ भनेका छन् सुकुम्बासीहरूले।
हस्, धन्यवाद।
धन्यवाद, अवसर दिनुभयो त्यसको लागि धन्यवाद।